ल आज हामी विज्ञान र प्रविधि भन्ने टपिक चाहिँ सुरु गर्दैछौँ। साउन्ड सुनिराख्नु भएको छ है सबैले? साउन्ड आइरहेको छ। ल अब आजको क्लासतर्फ हामी अगाडि बढ्छौँ। विज्ञान तथा प्रविधि भन्नेमा कुन च्याप्टरको टपिक छ? यही माथि लेखेँ त मैले टपिक, विज्ञान र प्रविधि भन्ने टपिक हो। विज्ञानमा चाहिँ हामीले महत्त्वपूर्ण वैज्ञानिकहरू र तिनीहरूले गरेका आविष्कारहरूको बारेमा छलफल गर्नुपर्छ। कुन वैज्ञानिकहरूले के के आविष्कार गरेका छन्, कसरी यो क्षेत्रमा योगदान दिएका छन् भन्ने छलफल गर्नुपर्दछ। खरिदारमा छैन, खरिदारमा नासुमा नहुने भन्ने टपिक हुन्छ र जिकेको, अरूमा पो हुन्छ नहुन्छ अलग हो, खरिदार र नासुमा त नहुने भन्ने टपिकै हुँदैन नि। ल महत्त्वपूर्ण वैज्ञानिकहरू हेरौँ। महत्त्वपूर्ण वैज्ञानिकहरू, महत्त्वपूर्ण वैज्ञानिकहरूको बारेमा हेरौँ। ल अरूभरू टेलिकमतिर अनि प्राधिकरणतिर अनि शिक्षक सेवातिर अनि टपिक यो छ कि छैन भन्ने हुन्छ। खरिदार र नासुमा भन्ने त नहुने भन्ने कुरै हुँदैन। खरिदार नासुमा त सबै टपिक हुन्छ र अरूमा चाहिँ हुन्छ कि हुँदैन भन्ने सोध्नु होला। नासु खरिदारमा यो टपिक हुन्छ कि नै भन्ने नसोध्नु होला है, त्यहाँ नहुने भन्ने कुरै हुँदैन। त खरिदारमा त्यही त, खरिदारमा र नासुमा यो टपिक नहुने भन्ने त कुरै आउँदैन कि, अरूमा हो नहुने नहुने भन्ने। ल महत्त्वपूर्ण वैज्ञानिकहरूमा सबभन्दा पहिले हामी आर्किमिडिजको बारेमा हेर्दैछौँ। आर्किमिडिज भन्ने हेरौँ। पहिलो नम्बरमा, एक नम्बरमा आर्किमिडिज, आर्किमिडिज हेरौँ। आर्किमिडिज ग्रिसका वैज्ञानिक हुन् आर्किमिडिज भन्ने। जन्म मृत्यु त यसमा खासै इम्पोर्टेन्ट चाहिँ होइन, कहिले जन्मेका थिए कहिले मरेका थिए भन्ने हेल्थ पनि यसमा आउँछ। कहिले जन्मेका थिए कहिले निधन भएका थिए भन्ने चाहिँ खासै नसोध्ला, तर यिनले गरेका आविष्कारहरू के के हुन् भनेर सबै सोध्ने गर्छ। आर्किमिडिजको जन्म 287 र यिनको निधन 212 भएको थियो, ईसापूर्वको समय हो। जन्म ईसापूर्व 287 र निधन ईसापूर्व 212 यिनको निधन भएको। 287 जन्म, 212 निधन भएको थियो। कहाँका वैज्ञानिक हुन् त? ग्रिसका। ग्रिसको सिसिली भन्ने ठाउँमा यिनको जन्म भएको। ग्रिसको सिसिली भन्ने ठाउँमा चाहिँ यिनको जन्म भएको थियो आर्किमिडिज। अब आर्किमिडिजको बाल्यकाल त्यस्तो नराम्रो पनि बितेन, किनकि यिनका बुवा चाहिँ खगोलविद थिए। खगोलविद भनेको माथि ब्रह्माण्डको बारेमा जानकारी लिने खगोलविद यिनका बुवा थिए। त्यसैले यिनले प्राथमिक शिक्षा चाहिँ अलेक्जेन्डरिया युक्लिड विद्यालयमा चाहिँ यिनले प्राथमिक तहको शिक्षा हासिल गरेका थिए इजिप्टमा। जन्म चाहिँ ग्रिसमा भयो, पढ्न चाहिँ प्राथमिक तहको मात्र शिक्षा हासिल गरेका हुन्। त्यो पनि कहाँ हो? युक्लिड विद्यालय भन्ने ठाउँमा इजिप्टमा हो प्राथमिक तहको शिक्षा हासिल गरेका। यिनको सानैदेखिको लगाव भनेको वैज्ञानिक क्षेत्रको योगदानमा सानैदेखिको लगाव भयो। वैज्ञानिक क्षेत्रको योगदानमा यिनको सानैदेखिको लगाव भयो। अनि म यिनको बारेमा एउटा सानो तपाईँहरूलाई यिनको बारेमा, ग्रिसको सिसिलीमा जन्म भएको है, र यिनको बारेमा मैले सानो तपाईँहरूलाई एउटा कहानी भने। स्कुलको नाम जान्नु पर्दैन, यसो थाहा पाउनुको लागि। टेलिकमको रुटिन आइसकेको हो र कति गते हो खै मलाई थाहा भएन, रुटिन आएको हो कि होइन। के छ साथीहरू, टेलिकमको रुटिन आएको हो? टेलिकमको रुटिन आयो कि आएन? टेलिकमको साथीहरू यसो भनिदिनु त। आइसक्यो अरे। कति गते छ इक्जाम? इक्जाम कति गते? असार 14 छ अरे है, असार 14। यिनको बारेमा मैले सानो एउटा कहानी भने तपाईँहरूलाई। ग्रिसमा राजा, त्यो त्यसबाट धेरै थाहा हुन्छ है। ग्रिसमा एउटा राजा थिए। राजाले आफ्नो देवताको लागि, आफ्नो कुल देवताहरू हुन्छन् नि, कुल देवताको लागि चाहिँ कुलदेवताको लागि चाहिँ उनले के गरे, एउटा मुकुट बनाउन खोजे। कुलदेवताको लागि सुनको मुकुट बनाउन खोजे है, देवताको लागि। राजालाई के डर थियो भने यो सुन चाहिँ मैले सुनार कहाँ बनाएँ भने त्यो सुनारले प्योर सुन बनाउँछ कि बनाउँदैन, सुनमा मिसावट हालिदिन्छ कि भन्ने राजालाई डर भयो। डर भइसकेपछि त्यति बेला आर्किमिडिस राम्रै वैज्ञानिक मानिन्थे। राजाले आर्किमिडिसलाई चाहिँ बोलाएछन्। बोलाइसकेपछि आर्किमिडिसलाई सोधे, म प्योर सुनको मेरो देवतालाई मुकुट बनाउन चाहन्छु, अनि त्यो मुकुट बनाउन चाहन्छु मैले, अनि त्यसमा सुनमा मिसावट हुन्छ कि भन्ने मलाई डर छ, के तिमीले त्यो मिसावट हो कि होइन भनेर पत्ता लगाउन सक्छौ भनेर सोधेछन्। अनि आर्किमिडिसले हुन्छ, म सजिलैसँग मिसावट हो कि होइन भनेर पत्ता लगाउँछु भनेछन्। अहिले जन्म मृत्युको बारेमा म भन्छु, अहिले कुरा सुन्नु न भनेछन्। अनि भनिसकेपछि त्यो सुनको मुकुट तयार भयो। अनि सुनको मुकुट तयार गर्दाखेरि जति नै परिणामको सुन लिएको थियो त्यति नै परिणामको सुन चाहिँ अलग राख्न लगाए आर्किमिडिसले। अनि अलग राख्न लगाइसकेपछि मुकुट तयार भएर आयो। मुकुट तयार भएर आइसकेपछि त्यो मुकुटलाई चाहिँ पानीमा डुबाएछ, भर्री पानी बनाएर पानीमा डुबाएछन्। अनि पानीमा डुबाइसकेपछि अब भाँडाभरि पानी छ, त्यसमा सुनको मुकुट डुबाउँदाखेरि के हुन्छ, भित्रको पानी बाहिर विस्थापित हुन्छ, भाँडाको पानी बाहिर खसेछ। अनि अर्को भाँडामा चाहिँ त्यति नै सुन प्योर सुनलाई चाहिँ डुबाएछन्, त्यसबाट पनि पानी खसे बाहिर खसेछ। दुईटाबाट खसेको पानीको परिणाम चाहिँ फरक फरक भयो। अनि यसबाट उनले के पत्ता लगाए त, यो सुन प्योर छैन, यसमा मिसावट छ भन्ने कुरा पत्ता लगाए। आर्किमिडिस भन्ने बित्तिकै मैले दुईवटा कुरा तपाईँहरूलाई भनेँ। एउटा चाहिँ पानीमा डुबाएछन्, सुन डुबाए, पानीमा सुन डुबाइसकेपछि पानी चाहिँ बाहिर आयो, पानी बाहिर आयो, अनि उनले सुनको शुद्धता शुद्ध हो कि होइन भन्ने कुरा पत्ता लगाए। यसबाट हामीले आर्किमिडिसले गरेका सबै कुराहरू थाहा पाउन सक्छौँ है यति कहानीबाट। पहिलो नम्बर के सम्झिने, उनले सुनको शुद्धता नाप्ने तरिका पत्ता लगाए भनेर भन्ने। ए योभन्दा पनि पहिले यो हेरौँ है, ईसापूर्वक 287, ईसापूर्वक 212, उनको 87मा जन्म भएको, ईसापूर्वक 212मा उनको निधन भएको। तपाईँले आज योभन्दा अगाडि कहिले ईसापूर्वकको डेट पढ्नु भएको थिएन? ईसापूर्वक भन्ने सुन्नु भएको थियो कहिले? ईसापूर्वक भनेको जिसस क्राइस्ट जन्मिनुभन्दा पहिलेको समय हो। जस्तै जिसस क्राइस्ट 2000 सुनेको थियौँ, सुने भए किन सोध्नुभयो त? यो जन्मिनुभन्दा पहिलेको समय हो कि जन्मिसकेपछिको समय होइन। 200 ईसापूर्वक जन्मिनु, जिसस क्राइस्ट जन्मिनुभन्दा 287 वर्ष पहिले जन्मेका, जिसस क्राइस्ट जन्मिनुभन्दा 212 वर्ष पहिले मरेका, अनि ठिकै त छ त समय। जन्मिनुभन्दा 287 वर्ष पहिले जन्मे, जन्मिनुभन्दा 212 वर्ष पहिले मरे, ठिकै छ त समय। जन्मिनुभन्दा पहिलेको समय हो ईसापूर्वक भने, यो समय त उल्टो भइ नै हाल्छ। जस्तै तपाईँको एउटा छोरा छ, तपाईँको छोरा जन्मिनुभन्दा पहिले, नाति जन्मिनुभन्दा पहिले हजुरबुवाको मानव डेथ भयो। नाति 2080 सालमा, 2082 साल, के अरे 2083 सालमा नाति जन्मिनेवाला छन्। नाति जन्मिनुभन्दा पहिले, नाति जन्मिनुभन्दा 100 वर्ष पहिले हजुरबुवाको जन्म भएको थियो भने हजुरबुवाको जन्मस्थान कहिले हुन्छ? ईसापूर्वक 100 हुन्छ। नाति जन्मिनुभन्दा एक वर्ष अगाडि नै हजुरबुवा बितिहाल्नु भयो भने हजुरबुवाको डेथ कहिले हुन्छ? ईसापूर्वक 1मा हुन्छ। उल्टो त भयो त यो। त्यस्तो हुन्छ ईसापूर्वकमा। नातिको जन्म हुनुभन्दा 100 वर्ष पहिले हजुरबुवा जन्मिनु भयो, नातिको जन्म हुनुभन्दा एक वर्ष पहिले हजुरबुवा बितिहाल्नु भयो, एक वर्ष पछि मात्र नाति जन्मियो भने जन्म ईसापूर्वक 100मा हुन्छ, निधन ईसापूर्वक 1मा हुन्छ। हो, यस्तै हो यो जन्म र ईसापूर्वकमा है। जन्मिनुभन्दा पहिले भन्ने अर्थ आउँछ। अगाडि जाउँ। अनि सबभन्दा पहिले के भन्ने अरे, मैले कहानीबाट सबभन्दा पहिले उनले के पत्ता लगाए भनेर भनेको छु। जिन्दगीमा बुझ्दैन मैले यो, मैले अलि यत्रो भने अनि अझ बुझ्नु भएन। जस्तो मानौँ तपाईँको नाति छ अरे, तपाईँको नाति त अहिले जन्मिया छैन नि, तपाईँको नाति जन्मिनुभन्दा पहिले त हजुरबुवा जन्मिहाल्नु भयो नि, 100 वर्ष पहिले जन्मिनु भयो मानौँ। तपाईँको नाति जन्मिनुभन्दा 100 वर्ष पहिले हजुरबुवा जन्मिनु भयो भने ईसापूर्वक 100 भयो। तपाईँको नाति जन्मिनुभन्दा 5 वर्ष पहिले हजुरबुवा बितिहाल्नु भयो भने ईसापूर्वक 5 भयो निधन। नातिलाई आधार मानेर हजुरबुवाको निधन जन्ममिति हेर्ने है, त्यस्तो हुन्छ। हो, पहिले नम्बरमा के पत्ता लगाएर उनले सुनको शुद्धता नाप्ने तरिका।
सुनको शुद्धता नाप्ने तरिका उनले पत्ता लगाए। अनि सुनको शुद्धता नाप्ने तरिका पत्ता लगाए, कसरी पत्ता लगाएका हुन्? सम्झना छ यो कहानी मैले भनेको तपाईँलाई भर्खरै। सुनको शुद्धता नाप्ने तरिका पत्ता लगाएका, कसरी पत्ता लगाएका हुन्? के को सिद्धान्तबाट पत्ता लगाए होला उनले? कसरी पत्ता लगाए? मैले भने त तपाईँहरूलाई, दुईटा पानी भाँडामा पानी राखे, भाँडामा पानी राखेर त्यसमा पानी सुन डुबाए, डुबाइसकेपछि सुन तल जान्छ, पानी माथि आउँछ। यो भनेको के हो? सापेक्षिक घनत्वको सिद्धान्त, डेन्सिटी हो नि त यो भने त। सुनभन्दा गह्रौँ भएको वस्तु के हुन्छ? पानीमा डुब्यो। सुन भने त पानीभन्दा गह्रौँ छ नि, पानीभन्दा गह्रौँ भएको जस्तो के भयो त? पानीमा डुब्यो है, पानीमा डुब्यो भन्नुको अर्थ के हो? डेन्सिटी हो, डेन्सिटी, प्रेसर होइन। यसलाई के भन्ने त? घनत्वको सिद्धान्त, सापेक्षिक घनत्वको सिद्धान्त भनेर बुझ्ने है। त्यो सुन कसरी पत्ता लगाएका हुन्? सापेक्षिक घनत्वको सिद्धान्तबाट। सापेक्षिक घनत्वको सिद्धान्त, सापेक्षिक घनत्वको सिद्धान्त पनि आर्किमिडिजले नै पत्ता लगाए। सापेक्षिक घनत्वको सिद्धान्त पत्ता लगाए। यो भनेको के हो? कुनै पनि वस्तुको घनत्व बढी छ भने बढी भएको घनत्व डुब्छ, डेन्सिटी कम छ भने त्यो उत्रन्छ भन्नु नै हो सापेक्षिक घनत्वको सिद्धान्त। अनि ल अफ फ्लोटेसन, सापेक्षिक घनत्व भनिसकेपछि डेन्सिटी बढी कम भइसकेपछि त्यो वस्तु ल अफ फ्लोटेसन गर्छ। फ्लोटेसन गर्ने पनि नियम हुन्छ, ल अफ फ्लोटेसन। अर्को के हुन्छ भनेपछि जस्तो डेन्सिटी बढी हुन्छ भन्दैमा सबै वस्तुहरू डुब्दैन। यसमा के भयो? डेन्सिटी बढी भयो भने वस्तु डुब्छ भन्ने भयो सापेक्षिक घनत्वको सिद्धान्त। ल अफ फ्लोटेसनमा के भन्यो? डेन्सिटी बढी हुँदैमा सबै वस्तु डुब्दैन है भन्यो। जस्तो पानी जहाज किन चल्छ त? पानी जहाज त फोमबाट बनेको हुन्छ, पानी जहाजको डेन्सिटी त पानीको भन्दा बढी हुन्छ। हो, त्यो के कारणले भएको हो पानी जहाज चल्ने? किनकि कुनै पनि वस्तु उत्रिनको लागि आफ्नो जति तौल छ त्यो तौल बराबरको वस्तु उसले विस्थापित गरेको हुनुपर्छ। आफ्नो तौल बराबरको वस्तु विस्थापित गरेको हुनुपर्छ, अनि मात्र त्यो वस्तु उत्रन्छ। यसलाई के भन्छौँ? ल अफ फ्लोटेसन भन्छौँ। हुन त यो पनि डेन्सिटीसँगै सम्बन्धित छ। ल अफ फ्लोटेसन पनि उनले पत्ता लगाए है, ल अफ फ्लोटेसन पनि उनले पत्ता लगाए। ठिक छ। अब हेर्नु त डेन्सिटी, ल डेन्सिटी भनिसकेपछि डेन्सिटी भन्दा अघिल्लो च्याप्टर के हुन्छ? सिम्पल मेसिन भन्ने च्याप्टर हुन्छ। हामीले 7-8 कक्षामा पढायो हो नि त। सिम्पल मेसिन भन्ने च्याप्टर हुन्छ, फोर्स एन्ड मोसन भन्ने च्याप्टर हुन्छ, त्यसपछि सिम्पल मेसिन हुन्छ, त्यसपछि डेन्सिटी हुन्छ। अब अघिल्लो च्याप्टरमा आउने सिम्पल मेसिनमा आउने, सिम्पल मेसिनमा load into load distance is equal to effort into effort distance भने के हो त्यो? पढ्नु भएको थियो कहिले? Load into load distance is always equal to effort into effort distance भनेको पढेको याद छ? यसबाट हामी एउटा न्युमेरिकल पनि गर्थ्यौँ। लोड र लोड दूरी जहिले पनि इफोर्ट र इफोर्ट दूरीसँग बराबर हुन्छ। यसलाई के भन्ने हो? यसलाई लेबरको सिद्धान्त भन्ने, लेबरको सिद्धान्त भन्ने हो, लेबरको सिद्धान्त, प्रिन्सिपल अफ लेबर भन्ने हो, प्रिन्सिपल अफ उत्तोलकको सिद्धान्त, नेपालीमा चाहिँ यसलाई उत्तोलकको सिद्धान्त भन्छौँ। त्यो उत्तोलकको सिद्धान्त पनि आर्किमिडिजले नै पत्ता लगाएका भनेर सम्झिनु। यसलाई के भन्ने? उत्तोलकको सिद्धान्त, उत्तोलकको सिद्धान्त पनि आर्किमिडिजले नै पत्ता लगाएका हुन्। उत्तोलकको सिद्धान्त त्यो भनेको load into load distance is always equal to effort into effort distance, यसलाई उत्तोलकको सिद्धान्त भनिन्छ। यो पनि उनले पत्ता लगाए, लेबर भन्छ है अङ्ग्रेजीमा। उत्तोलकको सिद्धान्त पनि उनले पत्ता लगाए। यतिसम्म सम्झिनु भयो? यो त लेबरको सिद्धान्त होइन र? हो त, त्यो लेबरको सिद्धान्त त लेखाएको छु मैले। ओके, अगाडि जाउँ। अब यति भइसकेपछि फेरि एउटा अर्को कहानी सम्झिनु पर्यो तपाईँहरूले। यो त यसैमा आयो, सुनमै आयो यो सबै कुराहरू। अनि अर्को के सम्झिनु पर्यो भने त्यतिखेर बेलायतले त विश्वभरि कब्जा गरेको थियो, बेलायतले त आफ्नो शासन गर्न चाहन्थ्यो जताकतै। अनि पानी जहाजमा आएछन् बेलायती सैनिकहरू, बेलायती सैनिकहरू पानी जहाजमा पुरै घुम्न आएछन् है, कब्जा गर्न आएछन्। अनि उनले के गरे त, पानी जहाजमा आगो लगाइदिए।
कसरी आगो लगाए त पानी जहाजमा भने सामान्य प्रकाशको परावर्तन गराएर, ऐनाबाट, लेन्सबाट, ऐनाबाट उताबाट आएको प्रकाशलाई यता ऐना राखिदियो भने प्रकाश त अर्कोतिर जान्छ। त्यसरी ऐना र लेन्सको प्रयोग गरेर ऐना र लेन्सबाट प्रकाश परावर्तन गराएर शत्रु पक्षको जहाजमा आगो लगाइदिएका थिए है। ऐना र लेन्सबाट प्रकाश परावर्तन गराएर शत्रु पक्षको जहाजमा आगो लगाइदिए भनेर सम्झिने अर्को कहानीमा। त्यसबाट यति सम्झिने, अर्को ऐना र लेन्सको सहायताबाट प्रकाश परावर्तन गराई, ऐना र लेन्सको सहायताबाट, ऐना र लेन्सको सहायताबाट प्रकाश परावर्तन गराई, ऐना र लेन्सको सहायताबाट प्रकाश परावर्तन गराई शत्रु पक्षको जहाजमा आगो लगाएका, शत्रु पक्षको जहाजमा आगो लगाएका, आगो लगाएका। अब सुन्नुहोस्, अब यसबाट मैले केही कहानीहरू भन्छु, त्यो कहानी सम्झिने है। यो चाहिँ रियल कुरा हो, यहाँ लेखेको कुरा रियल हो, मैले भनेको कुरा रियल नहुन पनि सक्छ। त्यो कुरा तपाईँहरूलाई सम्झना होस् भन्नको लागि भनेको हुन्छ है, मैले सम्झिराख्नु होला। ऐना र लेन्सको सहायताबाट प्रकाश परावर्तन गराएर उनले शत्रु पक्षको जहाजमा के गरे, आगो लगाए। अब आगो लगाइसकेपछि जहाजमा आगो लाग्दै थियो, दन्दन आगो जल्दै थियो, मान्छे त भाग्न थाले, जहाजबाट हुर्रै उफ्रिएर नदीमा जान थाले। अनि उनले नदीमा पनि नजाओस् भनेर के गरे थाहा छ, एउटा गुलेली समाएर मट्याङ्ग्रा समाएर हान्न थाले जहाजमा, गुलेली समाएर बेसरी गुलेलीले हान्न थाले। अब गुलेलीले हान्न थाले भनेपछि यसबाट के सम्झिने त, गुलेलीको आविष्कार पनि उनले गरेका रहेछन्, गुलेलीको आविष्कार पनि उनले गरेका। अब हेर्नुहोस्, यो ऐनाको आविष्कार पनि उनले गरेका, लेन्सको आविष्कार पनि उनले गरेका। ऐना र लेन्सको सहायताले प्रकाश परावर्तन गराएका हुन् नि त। योभन्दा पहिले ऐना र लेन्स थिएन, ऐना पनि उनले बनाए, लेन्स पनि उनले बनाए। अनि गुलेलीको आविष्कार पनि आर्किमिडिसले गरे, गुलेलीको आविष्कार गरे। अनि गुलेलीले मट्याङ्ग्राले गुलेली हान्दा हान्दै गुलेली कति टाढा गयो थाहा छ? गुलेली गएर सुर्र कहाँ गयो त, चन्द्रमासम्म, सूर्यसम्म पुग्न थाल्यो। त्यो गुलेली यति पावरले हान्दैछन्, त्यो गुलेली कहाँ पुग्यो? हान्दा हान्दै सूर्यसम्म पुग्यो, चन्द्रमासँग पुग्यो। अनि उनले थाहा पाए, ओहो सूर्य त यति टाढा रहेछ, चन्द्रमा त यति टाढा रहेछ भनेर थाहा पाए। अर्थात् सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पनि उनले सिकाएका। यसबाट त्यो सम्झिने, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका सिकाएका भनेर सम्झिने। सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका, सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका पनि आर्किमिडिसले पत्ता लगाएका भनेर सम्झिने। अब व्यास नाप्ने बेला त पाइ डी स्क्वायर, व्यास नाप्ने बेला त पाइ त चाहियो त, पाइ नभएर कसैको पनि व्यास निकाल्न सकिन्छ त? सकिँदैन नि, पाइ चाहियो। पाइको मान पनि उनले पत्ता लगाए। अब यो व्यासपछि के सम्झिने, सूर्य र चन्द्रमाको व्यास त करोडौँ होला, गुलेली हो कि गुलेलीको गोली, गुलेली पत्ता लगाए नै, गुलेलीको गोली कहाँ हुन्छ नि, गुलेलीको आविष्कार, गोली त के आविष्कार गर्नु पर्यो, गुलेली पो आविष्कार गर्ने। अनि हेर्नु त सूर्य चन्द्रमाको व्यास नापेछन्, सूर्य र चन्द्रमाको व्यास, सूर्यको व्यास त 13 48 4 46 कति लामो लामो छ नि त, त्यसलाई त छोटो बनाएर लेख्नु पर्यो, लेख्ने त लामो लेख्न त भ्याइँदैन, त्यो करोडौँ लामो अङ्कहरू हुन्छन्, सूर्य त धेरै टाढा छ हो। अब त्यसलाई लेख्ने बेला त छोटो बनाएर लेख्नु पर्यो, त्यो छोटो बनाएर लेख्न पनि यिनले सिकाए कि। यसको अर्थ के बुझ्ने, ठुलो सङ्ख्यालाई सानो सङ्ख्या पारेर लेख्ने तरिका। जस्तै हजारलाई हामी 10 को पावर क्युब लेख्छौँ नि, हजारलाई 10 क्युब लेख्छौँ नि, हो त्यस्तै ठुलो सङ्ख्यालाई सानो सङ्ख्या पारेर लेख्ने तरिका पनि उनले नै सिकाए। ठुलो सङ्ख्यालाई सानो सानो पारी लेख्ने तरिका, साइन्टिफिक नोटेसन भन्छ है यसलाई। ठुलो सङ्ख्यालाई सानो पारेर लेख्ने तरिका पनि आर्किमिडिसले नै सिकाएछन्। सूर्य र चन्द्रमाको व्यास नाप्दाखेरि त धेरै ठुलो हुन थाल्यो, त्यसलाई सानो बनाएर लेख्ने तरिका सिकाए। व्यास भन्ने बित्तिकै के आउँछ त? पाइ आउँछ। पाइमा व्यास नाप्या हुन्, त्यसैले पाइको मान पनि उनले पत्ता लगाए भनेर सम्झिने। पाइको मान उनले पत्ता लगाए। पाइको मान पत्ता लगाए। अनि पाइको मान अरू के केमा चाहिन्छ? वृत्तमा पनि चाहिन्छ, पाइ आर स्क्वायर। पाइ नभएपछि त वृत्तको क्षेत्रफल निकाल्नै सकिँदैन, वृत्तको परिधि निकाल्नै सकिँदैन पाइ नभयो भने त। अनि पाइ बनाइसकेपछि वृत्तको क्षेत्रफल र वृत्तको परिधि निकाले। अब उनलाई उ चाहियो नि त, गोलो गोलो बनाउनु पर्यो, मट्याङ्ग्रा बनाउनु पर्यो, अनि वृत्त बनाउनु पर्यो। त्यसैले पाइ पनि पत्ता लगाइसकेका थिए। वृत्तको क्षेत्रफल र परिधि नाप्ने परिधि, वृत्तको क्षेत्रफल र परिधि कसरी नाप्ने भन्ने तरिका पनि उनले नै पत्ता लगाए। वृत्तको क्षेत्रफल र परिधि नाप्ने तरिका पनि आर्किमिडिजले नै पत्ता लगाएका हुन्। यति कुरा छन् आर्किमिडिजले पत्ता लगाएका, सम्झिनुहोस् सबैले। सम्झना भयो त? ठुलो सङ्ख्या सानो सङ्ख्या गरेर लेख्ने भनेको के हो? यो भनेको कति हो? 10 को पावर 4 हो। यसरी लेख्ने, यस्तो तरिका हो कि साइन्टिफिक नोटेसनको तरिका, ठुलो सङ्ख्यालाई सानो सङ्ख्या बनाउने भनेको यो तरिकाले सिधाएको है। अरू भन्दैछु मैले यिनको बारेमा भन्दैछु। रिटर्नको क्लास कहिलेदेखि हुन्छ नासुको त्यो मलाई थाहा हुँदैन है। हाम्रो सबैको अलग अलग सेक्टर हुन्छ। मेरो सेक्टर भनेको जिके मात्रै हो मैले पढाउने। त्यो अरू क्लास कहिले हुन्छ के हुन्छ भन्ने त इन्स्टिट्युटलाई सोध्नु पर्ला है, इन्स्टिट्युटलाई सोध्नु न। व्यास भनेको के हो? व्यास भनेको डायमिटर। जस्तै यो सूर्य भयो, सूर्यको यो भागदेखि यो पोइन्टदेखि यो पोइन्टसम्म कति कति किलोमिटर छ भन्ने नै व्यास हो, डायमिटर। र नेपालीमा इङ्ग्लिसमा डायमिटर भन्छ है व्यासलाई, व्यासलाई डायमिटर भन्छ, डायमिटर। ल यतिसम्म भयो। ल अझै छ बाँकी। यिनले लेखेको पुस्तक र यिनको भनाइ हेरौँ है। पुस्तक चाहिँ On the Measurement of the Circle, on the Measurement of the Circle, on the Measurement of the Circle भन्ने उनले लेखेको पुस्तकको नाम हो। उनको एउटा भनाइ पनि प्रख्यात रहेको छ। उनको भनाइ के हो? Give me a place to stand, I will move the earth भनेर भन्ने गर्छ। मलाई एउटा बस्नको लागि उभिनको लागि एउटा ठाउँ दिनुहोस्, म संसारलाई बदलिदिन्छु। Give me a place to stand, give me a place to stand, I will move the earth. Give me a place to stand, I will move the earth. मलाई बस्नको लागि एउटा ठाउँ दिनुहोस्, म संसारलाई नै बदलिदिन्छु भनेर भनेका थिए। यो के को पत्ता लगाउने बेला? लिभरको सिद्धान्त पत्ता लगाउने बेला उनले यो भनेका थिए। अब हामी अगाडि जान्छौँ। On the Measurement of the Circle, on the Measurement of the Circle पनि यिनले लेखेको पुस्तकको नाम हो। Give me a place to stand, I will move the earth भन्ने यिनको महत्त्वपूर्ण भनाइको नाम हो। ओयानी, ओयानी हो, ए ओयानी, ओयानी हो है, ओयानी, ओयानी हो।
Won the measurement of the circle. ल, यति कुरा चाहिँ आर्किमिडिसको बारेमा सम्झिनु। अब यसपछि हामी ग्यालिलियोको बारेमा हेर्छौँ। यिनलाई फादर अफ प्र्याक्टिकल साइन्स भनेर भनिन्छ। फादरको कुरा सबैका फादरहरू सँगै राख्छौँ, पढ्न सजिलो हुन्छ है। फादरहरू सबै सँगै राख्नु। अब यसपछि ग्यालिलियो ग्यालिलीको बारेमा हेरौँ। ल, नासुको आगामी इयरको फर्म खुल्छ सर, यो फर्म खुल्छ, यो फर्म खुल्दैन भन्ने कुरो विधेयक पारित भएपछि हुन्छ। विधेयक पारित हुन दिनु न, हतार किन सर? अब केही दिनमा विधेयक पारित होला, त्यसपछि मजाले पढ्नु होला, त्यसैमा लेखे आउँछ सबै कुरो। सर इम्पोर्टेन्ट कुरा मात्रै लेख्दा कसो होला? इम्पोर्टेन्ट कुरा त हो नि, मैले अरू बाँकी के लेखेको छु र? यति कुरा त थाहा पाउनु पर्यो, सबै इम्पोर्टेन्ट कुरा हो। के छ र योभन्दा अब बाँकी अरू केही पनि लेखेको छैन, सबै इम्पोर्टेन्ट कुरा हो, यो थाहा पाउनु पर्यो। अब ग्यालिलियो ग्यालिली हेर्छौँ है अब हामी दोस्रोमा। ग्यालिलियो ग्यालिली, ग्यालिलियो ग्यालिली, एकैछिन है। ल, अब ग्यालिलियो ग्यालिलीको बारेमा हेरौँ। फुल नेम, उनको फुल नेमै यही हो कि ग्यालिलियो ग्यालिली भने फुल नेम नै त हो त। ग्यालिलियो मात्रै भन्छन्, अब ग्यालिलियो ग्यालिली पनि भनिदियो। ल, 1564 1642 यिनको जन्म निधन चाहिँ जन्म सन् 1564मा भएको थियो। सन् 1564मा जन्म भएको थियो, सन् 1642मा यिनको निधन भएको थियो। यो सनमा हो, सनमा भएको कारणले गर्दा यिनको उल्टो सुल्टो हुँदैन। यिनी इटालीको पिसा भन्ने ठाउँमा जन्मेका थिए। जन्मस्थान इटाली हो, इटालीको पिसा भन्ने ठाउँमा जन्मेका थिए। ग्यालिलियो पनि हुने खाने ठाउँमा नै जन्मेका हुन्, त्यस्तो समस्या यिनलाई परेन, किनकि यिनका बुवा चाहिँ गणितज्ञ थिए, म्याथमेटिसियन पनि थिए, सङ्गीतकार पनि थिए ग्यालिलियोका पिता है। पिसा विश्वविद्यालयमा यिनको मेट्रिक्स पास भएको थियो ग्यालिलियो। ल, अब ग्यालिलियोले पत्ता लगाएका तथ्यहरू मेन हामीले सम्झिनु पर्ने के हो त? पत्ता लगाएका तथ्यहरू के के हुन् भन्ने कुरो सम्झिनु पर्ने। पत्ता लगाएका तथ्यहरू ल के सम्झिने भने सबभन्दा पहिले ग्यालिलियोले पत्ता लगाएको तथ्यमा एक नम्बरमा हामीले के सम्झिन्छौँ त? टेलिस्कोप भन्ने सम्झिन्छौँ। यस्तो आकाशमा हेरेछन्, आकाशमा माथि हेरेछन्, टेलिस्कोप आकाशमा चन्द्रमा, सूर्य, टाढाका वस्तुहरू त हेर्नु पर्यो। हेर्नको लागि के चाहिन्छ? टेलिस्कोप चाहिन्छ। त्यो टेलिस्कोप उनले पत्ता लगाए। पहिलो नम्बरमा टेलिस्कोप पत्ता लगाएका भन्ने, त्यसपछि हामी सबै त्यसैबाट सम्झिन्छौँ, टेलिस्कोपबाटै सम्झिन्छौँ है। ल, पहिलो नम्बरमा ग्यालिलियोले पत्ता लगाएको वस्तु के हो त? टेलिस्कोपको आविष्कार। टेलिस्कोप पत्ता लगाए, टेलिस्कोपबाट आकाशतिर हेरे, माथि आकाशतिर हेरे, उनलाई आकाशमा जान इच्छा लाग्यो। हेर्नुहोस्, बाँकी कहानी सम्झिने तरिका सुन्नुहोस् है। टेलिस्कोप पत्ता लगाए, टेलिस्कोप पत्ता लगाइसकेपछि उनी आकाशतिर हेरे, आकाशतिर त धेरै राम्रा राम्रा ठाउँ देखे। अनि ठाउँ देखिसकेपछि उनलाई आकाशमा जानको लागि इच्छा जाग्यो, जान इच्छा जाग्यो। इच्छा जागिसकेपछि त अब आकाशमा जानु पर्यो, उडेर जानु पर्यो। आकाशमा चाहिँ उड्दै उड्दै गए, उड्दै उड्दै गए। अब उड्दै जाँदाखेरि बाटो त बिर्सिएछन्, बाटो त बिर्सेछन्, रकेटमा गएन, उड्दै उड्दै गए भने सम्झिनु। उड्दै जाँदाखेरि बाटो बिर्सेछन्।
अब बाटो बिर्सेछन्, बाटो पत्ता लगाउनु पर्यो नि। बाटो पत्ता लगाउने के हो भन्नु त? बाटो पत्ता केले लाग्छ? आकाशमा हवाई जहाजहरूले बाटो बिर्स्यो भने, पानी जहाजहरूले बाटो बिर्स्यो भने बाटो पत्ता लगाउने केले हो? कम्पासले बाटो पत्ता लाग्छ। उड्दै जाँदाखेरि बाटो बिर्सेछन्, तत्कालै उनले के बनाए? कम्पास बनाए बाटो पत्ता लगाउनको लागि। दोस्रोमा के सम्झिने त? कम्पास। उनले के पत्ता लगाए? कम्पास पत्ता लगाए, त्यो आकाशमै पत्ता लगाए है। त्यसपछि माथि गए, पृथ्वी छोडेर गए, पृथ्वी पार भयो, पृथ्वी पार भयो हो। पार भइसकेपछि माथिबाट यस्तो हाम्रो पृथ्वी कस्तो छ भनेर हेर्दाखेरि त पृथ्वी गोलो थियो, पृथ्वी गोलो थियो हो। पृथ्वी गोलो छ भनेर पत्ता चाहिँ पाइथागोरसले लगाएका थिए, तर ग्यालिलियोले के गरे, ए पृथ्वी त साँच्चैकै गोलो रहेछ भनेर प्रमाणित गरे। उड्दै माथि जाँदाखेरि पृथ्वी छोडेर माथि गए, माथि गइसकेपछि तल हेर्दाखेरि त पृथ्वी गोलो जस्तो लाग्यो, अनि पृथ्वी गोलो छ भनेर उनले के गरे? प्रमाणित गरे भनेर सम्झिनु। त्यसपछि पृथ्वी गोलो छ भने प्रमाणित गरे। पत्ता लगाउने चाहिँ पाइथागोरस हुन्। पृथ्वी गोलो छ भनी प्रमाणित गरेका, पृथ्वी गोलो छ भनेर पत्ता कसले लगाएका हुन्? पाइथागोरसले। पाइथागोरसले गोलो छ भनेर पत्ता लगाएका हुन्। उनले चाहिँ के गरे? प्रमाणित गरे पृथ्वी गोलो रहेछ। अब पृथ्वीबाट सबभन्दा नजिकै, सूर्यभन्दा ग्रहहरूभन्दा नजिकै त के होला त? चन्द्रमा होला। अनि माथि उड्दै उड्दै जाँदाखेरि के गरे? चन्द्रमाको खाल्डोमा खस्ल्याक्कै खसेछन्, चन्द्रमाको खाल्डोमा खसेछन्। किनकि चन्द्रमामा त लाइट थिएन, अँध्यारो थियो, चन्द्रमा त अँध्यारो थियो। हो, यसबाट उनले के थाहा पाए त? चन्द्रमाको त आफ्नो लाइट हुँदो रहेनछ। सूर्य पृथ्वीबाट यसो चन्द्रमा हेर्दाखेरि चम्किलो देखिन्छ, त्यो चन्द्रमाले त सूर्यको लाइट चोरेको रहेछ, चन्द्रमाको आफ्नो लाइट रहेनछ भन्ने कुरो थाहा पाए, किनकि चन्द्रमामा अँध्यारो थियो। यसबाट के लेख्ने भने चन्द्रमाको आफ्नो प्रकाश हुँदैन भन्ने कुरा पत्ता लगाएका। चन्द्रमाको आफ्नो प्रकाश नहुने तथ्य, प्रकाश नहुने तथ्य, चन्द्रमाको प्रकाश हुँदैन भन्ने कुरो उनले पत्ता लगाए। अनि प्रकाशै नभइसकेपछि त खाल्डोमा खसिहाल्छन्। हिँड्दै जाँदाखेरि चन्द्रमाको खाल्डोमा खसे। त्यो चन्द्रमाको खाल्डोलाई के भन्छ? चन्द्रमाको खाल्डोलाई के भन्छ? क्रेटर भनेर भन्छ है। चन्द्रमाको खाल्डोलाई के भन्छ त? क्रेटर भन्छ। चन्द्रमामा खाल्डो छ जसलाई क्रेटर भनिन्छ भनेर पनि उनले पत्ता लगाए। चन्द्रमाको गहिरो खाल्डो, गहिरो खाल्डो, खाल्डोलाई के भन्ने? क्रेटर भन्ने। क्रेटर, चन्द्रमाको खाल्डो छ भनेर पनि उनले पत्ता लगाए। अब यसपछि चन्द्रमा पुगिसके, अब उनलाई त अझै माथि जानुपर्ने छ, अझै माथि जानुपर्ने छ है। ल, चन्द्रमा पुगिसकेपछि फेरि माथि जान्छन्, त्यहाँबाट उडेर फेरि माथि जान्छन् है। ल, सुन्दै गर्नुहोस् न। चन्द्रमा घुमिसकेपछि फेरि अझ माथि माथि जान्छन्। माथि गइसकेपछि त अब ग्राभिटी त छैन, माथि गइसके तल पो ग्राभिटी थियो, ग्राभिटीले असर गर्यो। चन्द्रमासम्म त ग्राभिटीले असर गर्छ, चन्द्रमालाई पनि ग्राभिटेसनले तान्छ। अझै माथि जाँदाखेरि जिरो ग्राभिटी, ग्राभिटी हुँदैन, त्यहाँ त जति पनि टाढा जान भाग्न सकियो। त्यो भनेको के हो? भ्याक्युम भएको ठाउँ। भ्याक्युम भनेको हावा पनि नभएको ठाउँलाई भ्याक्युम भन्छ। त्यसैले भ्याक्युममा जिरो ग्राभिटी हुन्छ भनेर पनि यिनले पत्ता लगाएका हुन्। भ्याक्युममा जिरो ग्राभिटी, भ्याक्युममा शून्य गुरुत्व बल, ग्राभिटीलाई नेपालीमा गुरुत्व बल भन्छ। भ्याक्युममा जिरो गुरुत्व बल हुन्छ भनेर उनले पत्ता लगाए। अनि माथि जाँदाखेरि पृथ्वीभन्दा धेरै ठुलो ग्रहहरू थियो। भ्याक्युममा जिरो ग्राभिटी। माथि जाँदाखेरि रिङै रिङले बेरिएको ठुलो ग्रहहरू थियो, त्यो ग्रह पनि उनले पत्ता लगाए। रिङै रिङले बेरिएको ठुलो ग्रह भनेको के होला त? ठुलो भन्नाले सबैभन्दा ठुलो होइन, दोस्रो ठुलो हो। वरिपरि रिङ भएको ग्रह कुन हो? स्याटर्न, शनि ग्रह हो। शनि ग्रहको पनि यिनले पत्ता लगाएका हुन्।
शनि ग्रह पनि ग्यालिलियोले पत्ता लगाए। शनि ग्रह पनि पत्ता लगाए र बृहस्पतिका उपग्रहहरू पनि पत्ता लगाए। शनि चाहिँ ग्रह, बृहस्पतिका चाहिँ उपग्रहहरू पत्ता लगाए। अब यो पत्ता लगाइसकेपछि उनी पृथ्वीमा झरेर आए। पृथ्वीमा झरे, पृथ्वीमा झरिसकेपछि कति टाइम लाग्यो त भन्ने कुरा टाइम क्यालकुलेसन गर्नु पर्यो। म पृथ्वीमा चन्द्र जुपिटर गएर शनि पत्ता लगाउँदासम्म पृथ्वीमा झर्दाखेरिसम्म टाइम कति लाग्यो भनेर टाइम चेक गर्नु पर्यो। टाइम चेक गर्ने केले हो? पेन्डुलमले हो। पेन्डुलम घडीले हो भनेर सम्झिने। त्यसैले पेन्डुलम पनि उनले पत्ता लगाए। पेन्डुलम पनि पत्ता लगाए। पेन्डुलम पत्ता लगाए। अनि त्यसपछि त्यत्रो धेरै माथि स्पेसमा बसेर आएका मान्छे धेरै थकान भयो। थकान भएर उनलाई ज्वरो पनि आयो। ज्वरो आइसकेपछि मलाई कति ज्वरो आयो भनेर चेक गर्नुपर्ने होला। ज्वरो चेक गर्ने केले हो? थर्मोमिटरले हो। थर्मोमिटर पनि उनले पत्ता लगाए। यति चिज पत्ता लगाए। यसरी सम्झिने ग्यालिलियो। ल, यो सबै ग्यालिलियोले पत्ता लगाएका हुन् है। यो भयो ग्यालिलियो ग्यालिलीको। अब यसपछि हामी सर आइज्याक न्युटन हेर्छौँ। पेन्डुलम भनेको के हो? पेन्डुलम हो। पेन्डुलम घडी भन्ने सुन्नुभएको छैन? ओसिलेसन गर्ने कि यता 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 हल्लिराख्ने, त्यसलाई पेन्डुलम भन्छ नि। हो, घन्टा घरमा छ नि पेन्डुलम घडी, हल्लिराख्ने है। भ्याक्युम भनेको के हो? केही नभएको ठाउँलाई भ्याक्युम भन्छ। हावा पनि नभएको ठाउँलाई भ्याक्युम भन्ने है। हावा पनि छैन नि त्यसलाई भ्याक्युम। पाइथागोरस भनेको के हो? पाइथागोरस भनेको त मान्छे होला नि त, वैज्ञानिक होला नि। पृथ्वी गोलो छ भनेर भन्ने पहिले पाइथागोरस हुन्, प्रमाणित गर्ने चाहिँ यिनी भए। पृथ्वी गोलो छ भनेर पत्ता लगाउने पाइथागोरस हुन् के, वैज्ञानिक हुन् पाइथागोरस। पृथ्वी गोलो छ भनेर पत्ता लगाउने वैज्ञानिक पाइथागोरस, पृथ्वी गोलो छ भनेर भविष्यवाणी गर्ने चाहिँ। अन्त लिटिल ब्यालेन्स र स्टारी मेसेन्जर भन्ने यिनले लेखेका पुस्तक हो। Little Balance and Starry Messenger भन्ने यिनको पुस्तक है। पुस्तक the little balance भन्ने एउटा पुस्तक, the Starry Messenger, Little Balance and Starry Messenger यिनले लेखेका पुस्तकको नाम हो the Little Balance and the Starry Messenger। त्यो पुस्तक भयो है। ल, यति कुरा ग्यालिलियोको बारेमा सम्झिने। अब यसपछि हामी आइज्याक न्युटनमा जान्छौँ। सर आइज्याक न्युटन भन्ने बित्तिकै दिमागमा एउटा चिजको त या सम्झना आउँछ होला, त्यो चिज के हो भन्नु त? न्युटन भन्ने बित्तिकै दिमागमा के आउँछ? तेस्रो नम्बरमा sir Isaac Newton. Sir Isaac Newton 1642 1727। Newton भन्ने बित्तिकै दिमागमा के आउँछ एउटा चिज भन्नु त? 1642 1727 सनमा है, यो बेलायतमा जन्मेको हो। स्याउको दाना खसेको आउँछ? स्याउको दाना खसेको हो। न्युटन भन्ने बित्तिकै सबभन्दा पहिले हाम्रो दिमागमा आउने भनेको स्याउको दाना खसेको। अब स्याउको दाना खसेको भन्ने दिमागमा आउँछ। अब स्याउको दाना किन खस्छ भनेर थाहा पाउने एउटा, स्याउको दाना किन खस्छ? किनकि गुरुत्व बलको कारणले गर्दा। न्युटन भन्ने बित्तिकै स्याउको दाना खस्यो भन्ने सम्झिने।
स्याउको दाना किन खस्छ? गुरुत्व बलको कारणले गर्दा। पहिलो कुरा चाहिँ न्युटनले पत्ता लगाएको भनेको पृथ्वीको गुरुत्व बल हो। पहिलो नम्बरमा के सम्झिने त? पृथ्वीको गुरुत्व बल। पृथ्वीको गुरुत्व बल पत्ता लगाएको। स्याउको दाना खस्यो, स्याउको दाना एकदमै जोरले खस्यो भनेर सम्झिने। जोरले खस्यो भनेको चाल सम्बन्धी नियम उनले पत्ता लगाए। धेरै मोसनले खस्यो भनेर सम्झिने। स्याउको दाना खस्यो, गुरुत्व बल पत्ता लगाए। स्याउको दाना एकदमै जोरले खस्यो, जोरले खस्योबाट के सम्झिने? चाल सम्बन्धी नियम पत्ता लगाएका भनेर सम्झिने। दोस्रोमा चाल सम्बन्धी नियम, न्युटन ल अफ मोसन भन्छ। चाल सम्बन्धी नियम, चाल सम्बन्धी नियमहरू तीनवटा छन्। पहिलो नियम, दोस्रो नियम, तेस्रो नियम। पहिलो नियमले के भन्छ? यदि कुनै पनि वस्तुमा एक्सटर्नल फोर्स नलागेसम्म त्यो वस्तु रेस्टमा छ भने रेस्टमा नै रहन्छ, त्यो वस्तु मोसनमा छ भने मोसनमा नै रहन्छ। यसलाई चाहिँ Newton first law of motion भन्छ। जस्तै यो एउटा मार्कर छ, यसलाई मैले बाहिरबाट फोर्स लगाएँ भने मात्र यो मोसनमा जाने हो, नभए यो रेस्टको रेस्टमै छ। यो पेन जोयस्टिक फोर्स लगायो भने मोसनमा जान्छ, वा उताबाट आइरहेको छ भने मैले यहाँबाट फोर्स लगाएर रोक्यो भने मात्र रोक्दैछ। यसलाई चाहिँ Newton first law of motion भनिन्छ। सेकेन्ड ल अफ मोसन भनेको एफ बराबर एमए हो। थर्ड ल अफ मोसन भनेको in every action there is always equal and opposite reaction. हरेक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्नेको उनको थर्ड ल अफ मोसन। तिनवटा न्युटन ल अफ मोसन पत्ता लगाए, first law of motion, second law of motion, third law of motion. Action बराबर रिएक्सन हुन्छ भन्ने थर्ड ल अफ मोसन है। त्यसपछि सूर्यमा सातवटा रङ्ग हुन्छन् र प्राइमेरी र सेकेन्डरी रङ सम्बन्धी दुईवटा कुरा पत्ता लगाएका थिए। एउटा सूर्यमा सातवटा रङ्ग हुन्छन् भनेर उनले पत्ता लगाए। सूर्यमा सात रङ हुन्छन् भन्ने कुरा पनि उनले पत्ता लगाएका र प्राइमेरी र सेकेन्डरी रङको पहिचान पनि उनले गरेका। प्राइमेरी र सेकेन्डरी रङ्गको पहिचान, सूर्यमा सातवटा रङ हुन्छन्, प्राइमेरी र सेकेन्डरी रङ्गको पहिचान पनि उनले गरेका। प्राइमेरी र सेकेन्डरी रङको पहिचान उनले गरेका। सूर्यमा सातवटा रङ्गहरू हुन्छन् भन्ने कुरो पनि उनले पत्ता लगाएका। ल त्यस्तै कुन कुन कलर हो सूर्यमा भएका सातवटा कलरहरू? भर्जिन बोय भनेर सम्झिने, VIRGNBOY, यसलाई सम्झिने बेला भर्जिन बोय भनेर सम्झिने। त्यो सम्झ्यो भने सातवटा रङ सम्झिन सजिलो हुन्छ। पहिले भी लेख्ने भाइलेट, त्यसपछि आई लेख्ने इन्डिगो, त्यसपछि रेड लेख्ने आर, त्यसपछि जी लेख्ने ग्रिन, अनि त्यसपछि वाई BOY VIRG, त्यसपछि भर्जिन, यसबाट VIRG बाट भर्जिन भनेर सम्झिने, अनि वाई ब्लू, ओबाट ओरेन्ज, वाइबाट येलो, भर्जिन बोय भनेर सम्झिने है। सम्झिने बेला VIRG BOY, ज्ञान मात्रै छैन, VIRG BOY virgin boy भनेर सम्झिने। सम्झिँदाखेरि भयो।
अब उनले लेखेका दुईवटा, यो त रेनबो होइन र, अनि सूर्यका सात रङ भने अरू बाहिरैबाट आउने हुन् र, सूर्यकै रङ त हुन्छ रेनबो भने। रेनबो कहाँबाट बन्छ? बजारबाट कलर लिएर बन्ने हो र रेनबो? त्यो सूर्यकै रङ त हुने रेनबो भने। ल अगाडि जाउँ। सूर्यमा सात रङ हुन्छन् भन्नु र इन्द्रेणीमा सात रङ हुन्छन् भने एउटै त हो नि भने। त्यो सनलाइट, सूर्यको लाइटलाई नै पृथ्वी के अरे उसले पानीले स्क्याटर गरे हो नि त, अनि इन्द्रेणी बन्या हो। त्यो सूर्यकै रङ त हो नि इन्द्रेणी भनेका। ल उनले लेखेका पुस्तकहरू विश्व प्रसिद्ध पुस्तकहरू हुन् है। अप्टिक्स र प्रिन्सिपिया भन्ने, एउटा अप्टिक्स अर्को प्रिन्सिपिया। अप्टिक्स र प्रिन्सिपिया भन्ने उनले लेखेका पुस्तक विश्व प्रसिद्ध पुस्तकहरू हुन्। 1687मा अप्टिक्स, 1704मा प्रिन्सिपिया। 1687मा अप्टिक्स लेखेका हुन्, प्रिन्सिपिया भनेको 1704मा प्रिन्सिपिया लेखेका हुन्। प्रिन्सिपिया ल्याटिन भाषामा, अप्टिक्स ल्याटिन भाषामा लेखिएको बुक है यो। प्राइमेरी र सेकेन्डरी कलर भनेको, प्राइमेरी कलर भनेको सुरुवातका कलरहरू, सेकेन्डरी कलर भनेको त्यसबाट अरू बनाउने कलरलाई सेकेन्डरी कलर। रङ्ग भनेको कलर हो के, प्राइमेरी र सेकेन्डरी कलर भने हो। प्राइमेरी र सेकेन्डरी कलर भनेको जुन कलरबाट मिक्स गरेर अरू कलर बनाइन्छ, मिक्स गर्दाखेरिका कलर प्राइमेरी कलर, मिक्स गरेर अरू बनाइने कलरलाई सेकेन्डरी कलर भनेर भनिन्छ के। प्राइमेरी र सेकेन्डरी कलर भने त्यो कलर हो है। रङ्ग भनेको कलर भयो। प्राइमेरी र सेकेन्डरी रङमा के के हुन् भन्ने कुरो, प्राइमेरी र सेकेन्डरी कलर के हुन् भन्ने कुरो हुँदैन। ल्याटिन भाषा प्राइमेरी र सेकेन्डरी कलर यो यो हुन् भन्ने हुँदैन। जुनसुकै कलर पनि प्राइमेरी हुन सक्छ, जुनसुकै कलर पनि सेकेन्डरी हुन सक्छन्। प्राइमेरीबाट बनेका अरू कलरहरू सेकेन्डरी कलर हुने भए, त्यही भएर रेड ग्रिन येल्लो त्यो ती भन्ने हुँदैन प्राइमेरी कलरमा है। त कसरी बनायो भन्ने त्यसको आधारमा फरक, फर्मेसनको आधारमा फरक हुन्छ। प्राइमेरी कलर र सेकेन्डरी कलरहरूको फर्मेसनै फरक हुन्छ। ओके, ल यो भयो न्युटनको बारेमा, सर आइज्याक न्युटनको बारेमा यति कुरा सम्झिने है। ल पृथ्वीको गुरुत्व बल, गुरुत्व बलको मान 6.67 हुन्छ। पृथ्वीको गुरुत्वाकर्षण अचल राशि प्रिन्सिपल हुन्छ है, कस्तो भन्नुभयो? प्राइमेरी रेड ब्लू येल्लो हो, त्यस्तो हुँदैन के, रेड ब्लू येल्लो नै प्राइमेरी हुन् भन्ने हुँदैन के। पहिले पहिले रेड ब्लू येल्लोलाई प्राइमेरी मानिन्थ्यो। यो प्राइमेरी कलर भनेको त यो यही रङ हो भन्न मिल्दैन कि, कुन कलरलाई आधार मानेर अरू कलरहरू बनाए त्यसैलाई प्राइमेरी कलर भनिन्छ भन्ने हो। त्यही मैले बुझाएको थिएँ, त्यही हो। खै एकचोटि च्याट जिपिटी हेर्नु त, what are primary colour भनेर एकछिन सर्च गर्नु त कसैले। मेरोमा च्याट जिपिटी छैन, नदैन सायद। रेड येल्लो र ब्लू नै हुन्छ भन्ने हुँदैन प्राइमेरी कलरमा, फर्मेसनको आधारमा फरक हुन्छ। What are primary color? The primary color are the basic color that cannot be created by mixing other color. They are fundamental building block for the creating wide range for the use. The three traditional primary color are red, yellow and blue. The traditional primary color मात्रै हुन्, अरू पनि हुन्छन् कि प्राइमेरी कलरहरू, त्यो मात्रै होइन। यसमा ग्रिन, ब्लू, रेड भने प्राइमेरी कलर दिएको छ। यसमा फेरि प्राइमेरी कलर भनेको रेड, प्राइमेरी कलरमा रेड र येल्लो प्राइमेरी कलर, यो दुईटा प्राइमेरी कलर मिलाएर ओरेन्ज बन्यो, येल्लो र ब्लू मिलाएर ग्रिन बन्यो, ब्लू र रेड बनाएर भाइलेट बन्यो। यी सबै प्राइमेरी कलरै हुन् के। यो मिलाएर यो बन्छ भने त्यो प्राइमेरी कलर भयो। मैले बुझाएको त्यही हो। प्राइमेरी कलर भने फिक्स हुन्छ नि र। फिक्स हुन्छ।
नै फिक्स हुँदैन। खै एकचोटि च्याट जिपिटी हेर्नु त, च्याट जिपिटी हेर्नु त, what are primary colour भनेर के भन्छ भने त्यो त्यही कपी गरेर मलाई एकछिन पठाउनु त, यहाँ म हेर्छु, पढ्छु। What is the primary color? हुँदैन। होइन, यहाँ रेड येल्लो ब्लू दिए पनि यो होइन। हेर्नु, red yellow blue and sometime green, कहिले काहीँ ग्रिन पनि भनेको छ। ल, प्राथमिक रङहरू भन्नाले ती रङ जनाउँछ जुन अरू कुनै रङहरू मिसाएर बनाउन सक्दैन। ती रङहरू प्राय रङहरू प्रयोग गरेर अन्य धेरै नै रङ बनाउन सकिन्छ। अब मैले भने पनि त्यही हो, त्यही हो, फिक्स हुँदैन। हो, एकजनाले मेसेजै लेखेर ट्याक्कै पठाइदिनु भयो है, है। अनि एडिटिभ प्राइमेरी कलर, एकैछिन, एडिटिभ प्राइमेरी कलर भनेको रेड ग्रिन ब्लू भयो, आरजिबी भयो। फेरि सब्ट्र्याक्टिभ प्राइमेरी कलरमा चाहिँ सायन म्याजेन्डा येल्लो भयो, सिएमवाई भयो। फेरि ट्रेडिसनलमा चाहिँ रेड निलो पहेँलो भयो। हो, यसरी फरक फरक हुन्छ नि प्राइमेरी कलर, एउटै फिक्स हुँदैन। मिक्स त जुन नि गर्न मिल्यो नि, हो त्यसलाई प्राइमेरी कलर भन्ने हो। ल, मैले बुझे पनि त्यही हो, त्यही होला है, फिक्स हुँदैन। प्राइमेरी कलर फिक्स हुँदैन कि, जसलाई मिक्स गरेर अर्को बनाएको छ त्यो प्राइमेरी कलर भयो। ओके, ल अब अगाडि जाउँ। ल अब अर्को वैज्ञानिकको बारेमा हामी हेर्छौँ, अर्को जोन डाल्टन भन्ने है। ल जोन डाल्टन भन्नेको बारेमा चौथो नम्बरमा जोन डाल्टन, जोन डाल्टन। ल जोन डाल्टन हेर, जोन डाल्टन चाहिँ बेलायतका वैज्ञानिक हुन्। उल्टो लेख्नुभयो, के उल्टो लेख्नु मैले? के चाहिँ उल्टो लेखेँ मैले भन्नु त? पुस्तक प्रिन्सिपिया 1600, ए पुस्तक उल्टो रहेछ, सरी सरी, यो चेन्ज गर्नु त। प्रिन्सिपिया चाहिँ 1687मा हो, अप्टिक्स चाहिँ 1704मा हो। ए यो उल्टो भएर रहेछ, मलाई ख्यालै नगरे। प्रिन्सिपिया चाहिँ 1687मा प्रिन्सिपिया अनि अप्टिक्स चाहिँ 1704मा है। यो उल्टो भएर रहेछ, यसलाई क्रस गर्नु त। पहिले प्रिन्सिपिया लेखे आउनु, ओ भन्दा पछि के आउँछ, तर पी पहिले लेखे आउनु हुने, प्रिन्सिपिया पहिले अप्टिक्स पछि लेखेका, यो चेन्ज गर्नु है। ल अब जोन डाल्टनको बारेमा हामी अर्को दिन हेरौँ, समय सकिसकेको रहेछ। ए मैले अघि नै भएको हजुरले हेर्नु भएन, ए मैले ख्यालै गरिनँ, अहिले एउटा साथीले भनेर पो देखेँ उल्टो भयो। ल यो प्रिन्सिपिया चाहिँ पहिले लेख्यो, अप्टिक्स चाहिँ पछि लेख्यो, यसलाई चेन्ज गर्नु है। ल हुन्छ, अब बाँकी वैज्ञानिकहरूको बारेमा अर्को दिन हेरौँ ल, आज समय नै सकिसकेको रहेछ। जोन डाल्टनको बारेमा भोलिको क्लासमा नै छलफल गरौँला। म यो रेकर्ड भिडियो आउँदैन त, रेकर्ड भिडियो त आउनु पर्ने हो त, किन आउँदैन त? म त सधैँ पठाइराखेको हुन्छु, सधैँ पठाइराखेको हुन्छु मैले रेकर्ड भिडियो। आउँछ होला तपाईँहरूकोमा, खै अरूकोमा के कस्तो छ, सबैकोमा नआउने हो कि अरूकोमा आउने तपाईँकोमा नआउने त्यस्तो त नहोला। अरू साथीहरूको के छ, रेकर्ड भिडियो आउँछ कि आउँदैन, यसो मेसेज गर्नु त। हिजो अस्ति रेकर्ड भिडियो आइरहेछ? आउँछ सर, अलवेज आउँछ। ओके ओके आउँछ। अब चाँडो भन्दा भन्दै के हुन्छ भने यो क्लास अफ भइसकेपछि प्रोसेसिङ हुन्छ, प्रोसेसिङ गर्न 15-20 मिनट समय लागिहाल्छ, सिधै डाउनलोड गर्न मिल्दैन। त्यसपछि डाउनलोड गर्ने हो, डाउनलोड गरेर फेरि अपलोड गर्ने हो, अपलोड गर्न पनि 15-20 मिनट लागिहाल्छ। त्यही भएर आधा घन्टा लगभग लगभग लागिहाल्छ क्या रेकर्ड भिडियो हाल्दाखेरि पनि। त्यसैमा कहिलेकाहीँ म अब यो क्लासबाट कहिलेकाहीँ यसो बाहिर जानुपर्ने काम हुन्छ, बाहिर गयो भने मोबाइल डेटाबाट रेकर्ड भिडियो डाउनलोड गऱ्यो भने एकैछिनमा 2-3 जिबी खाइहाल्छ, त्यो पनि गाह्रो हुन्छ, त्यही भएर त्यस्तो हुन्छ है रेकर्ड भिडियो। कहिलेकाहीँ म बाहिर गयो भने चाहिँ अलिक ढिलो हुन्छ, नभए म घरमै भएको छु भने त मजाले सधैँ समयमा हालिहाल्छु। समय भनेको 20-25 मिनटमा हुन्छ, आइहाल्छ। हुन्छ ल, अहिलेको लागि हामी छुट्टिन्छौँ है। हस्।
नमस्ते सबैजनालाई, have a nice day. मेरोमा त आउँदैन, के भएको होला? तपाईँकोमा आउने होइन कि तपाईँ मेरोमा आउनु भएको छैन। तपाईँ मेरो टेलिग्राम च्यानलमा जोइनै हुनु भएको छैन, अनि कसरी आउँछ? मेरो च्यानलमा जोइन हुनुहोस् पहिले, अनि आउँछ है। ल हस्, अहिलेको लागि मलाई वाट्सएपमा मेसेज गर्नु त एकचोटि। नमस्ते।